नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
जस्तो पछिल्लो समय जेनजीहरू सिंहदरबारबाट पनि लखेटिन थाले, बालुवाटारबाट पनि लखेटिन थाले। जुनै जेनजीको समर्थनमा जेनजीको विद्रोह पश्चात सुशीला कार्की नेतृत्वको सरकारलाई चयन गरिएको भनिएको थियो, किन उनीहरू अपहेलित भइरहेछन्, किन कुटिएका छन्, किन खेदिएका छन्? यीबाट सुरु गरे।
अब यो जेनजी सरकार चाहिँ जेनजीको बन्न सकेन। जेनजी सरकारै चोर बाटोबाट ल्याइयो। जेनजीहरू भ्रमित भए, जेनजीहरूले नेतृत्व सम्हाल्न सकेनन्, जेनजीहरू चाहिँ भागाभाग भयो, देखिरहेको दृश्य हो। पछिल्लो समय मिराज ढुङ्गाना जसरी देखा पर्नु भएको छ, हिजो आन्दोलन भइरहँदाखेरि उहाँ लुक्नु भएको थियो। यदि उहाँ अगाडि देखा पर्नु भएको थियो भने त उहाँ नै प्रधानमन्त्री हुन सक्ने सम्भावना बढी थियो। यो भन्न किन पर्छ भन्दाखेरि चाहिँ जेनजीको आन्दोलन हाइज्याक भयो र चाहिँ अहिले जुन जेनजी सरकार भनिरहँदाखेरि चाहिँ सुशीला कार्की सरकार भनेको चाहिँ काङ्ग्रेसको सरकार त्यो देखिरहेछ। यही संविधान बचाउन, यही संविधान कार्यान्वयन गर्न, अनि राष्ट्रिय सभाको चुनाव गराउन, अनि तपाईँको चाहिँ यो सङ्घीयता कायम राख्न यो सरकार बनाएको होइन। यो कुरामा चाहिँ जेनजीहरूको सद्बुद्धि आएन, उहाँहरू आफ्नो चाहिँ स्वार्थ र आफ्नो आवश्यकतामा दौडिरहेको देखियो। सिंहदरबार जान पायो भने त्यहाँ कार्ड बन्यो भने मेरो पहुँच छ भनेर कुदिरहेको देखियो। त्योभन्दा बढी जेनजीले चाहिँ राष्ट्रको लागि, जनताको लागि र आन्दोलनको उद्देश्यको लागि काहीँ कतै केही छलफल भएको है हामी पाएको छैन।
तर अपहेलित भए, तिरस्कृत भए होइन?
त्यो त हुन्छ नि, किनकि यो संविधान चाहिँ मरेको संविधान बिउतिनु भनेको जुन जेनजी विद्रोहले सम्पूर्ण कुरा सकिसकेको थियो, तहस नहस भइसकेको थियो, यो संविधान बिउताएर प्रधानमन्त्री जेनजीको सिफारिसमा सुशीला कार्की हुनु भनेको जेनजीमाथि ठुलो प्रतिघात भयो। र अर्को कुरा के छ भने चाहिँ जेनजीहरू त एउटा पुस्ता हो, हामीले बारम्बार भन्ने गरेका छौँ, जेनजी भनेको एउटा पुस्ता हो। त्यो पुस्ताको कुनै नेतृत्व हुँदैन, तर पनि त्यो पुस्ताको नेतृत्व कहाँ छ भनेर जनतालाई भ्रममा राख्नको लागि चाहिँ जुन किसिमले चाहिँ आन्तरिक रूपमा दलको चलखेल, विदेशी चलखेल, सबैको चलखेल, प्रहरीको चलखेल हुँदाहुँदै अहिले यो घटनाक्रम सिर्जना भएको छ। तर जेनजीको यो शक्ति छ नि, यो अदृश्य शक्ति हो। जेनजीको शक्तिलाई अपहेलना गर्ने, यसलाई अवमूल्यन गर्ने, अब केही जेनजीहरूलाई हामीले समेट्यौँ, पार्टी बनाइहाले, यी सिद्धे, यी खतम भए भन्ने किसिमले जसले सोध्छ नि, त्यो फेरि ठुलो घात हुनसक्छ। हेर्नुहोस्,
तर जेनजीहरू सुरक्षित हुनुपर्ने, जेनजीको इसारामा राष्ट्र निर्माण हुनुपर्ने होइन, जेनजीको पहुँच चल्नुपर्ने हो नि त शासन सत्तामा। त्यो त कता हो कता जेनजीहरू असुरक्षित। अहिले महेश बस्नेत, केपी ओली सुरक्षित, उनीहरूलाई पो सुरक्षा दिइरहेछ सरकारले होइन। फेरि उहाँहरूको सुरक्षाको सरकारले गरेकोमा हामी आपत्ति होइन, तर जेनजीहरूलाई चाहिँ अहिले बचाउनु पर्ने, जोगाउनु पर्ने होइन।
अनि यो सरकारै दलको सरकार मैले भनिरहेको छु। अब गृहमन्त्री हेर्दा एमालेको जस्तो लाग्छ, अब प्रधानमन्त्री हेर्दा काङ्ग्रेसको जस्तो लाग्छ। अनि यही संविधान कसरी बचाउने, कसरी कार्यान्वयन गराउने, कसरी चुनाव गराउने, त्यो बाहेक उहाँहरूको कुनै यहाँ चाहिँ काम देखिया छैन। र जेनजी सरकारले, जुन सुशीला कार्की सरकारले के काम गरिरहेछ, त्यो आन्दोलनमा कसले ढुङ्गा हान्यो, कसले लाठी हान्यो, कसले पुलिसलाई ढुङ्गा हान्यो, होइन, त्यो खाले मान्छे खोजेर थुन्नी र चुनाव गराउने बाहेक यो सरकारले के गर्न सकेको छ भनेपछि जुन जेनजीको विद्रोहको जगमा, जुन आन्दोलनको जगमा जुन सरकार बन्यो, त्यसको जस त सबै सरकारले लिनु पऱ्यो नि त। जेनजीहरूले गरेका गल्तीहरूको चाहिँ त्यो जस त यही बनेको सरकारले लिने, जेनजी सरकारले लिने हो नि त। जस्तै सिंहदरबार जलाएको दोष, राष्ट्रपति भवन जलाएको दोष, होइन, प्रहरीमाथि आक्रमण गरेको दोष, यो सबै जेनजी सरकारले लिने हो। अनि जेनजी सरकारले अर्को के गर्ने भन्दा चाहिँ यो आन्दोलन दबाउन जुन नरसंहार गरियो, जुन विद्यार्थीहरूलाई गोली हानियो, त्यो गोली हान्नेलाई चाहिँ समातेर कारवाही गर्ने यो सरकारको काम हो, होइन। भ्रष्टाचारमुक्त समाजको लागि सरकारले काम गर्नु पर्यो, सङ्घीयता फाल्न सरकारले काम गर्नु पर्यो, यो संविधान फालिदिनु पर्यो। र 90% जेनजीहरूको माग भनेको राजसंस्था नै हो, व्यवस्था फाल्ने नै हो। गणतान्त्रिक व्यवस्था फालेपछि आउँछ के त? राजसंस्था होइन। यो आन्दोलन, जेनजीको आन्दोलनको मूल उद्देश्य भनेको व्यवस्था फाल्ने हो, सङ्घीयता फाल्ने हो, भ्रष्टाचारमुक्त समाज बनाउने हो। त्यो कुरामा जेनजीहरू जाँदै नजाने। जेनजीहरू पनि 100वटा चाहिँ समूह बनाएर कसरी मन्त्री हुन पाइन्छ, कसरी पार्टी बनाउन पाइन्छ, कसरी त्यो सिंहदरबार छिर्न पाइन्छ, कसरी प्रधानमन्त्रीलाई फोन हान्न पाइन्छ, कसरी गृहमन्त्रीलाई फोन हानेर आफ्नो पहुँच देखाउन पाइन्छ, त्यो नचाहिने कुराहरूमा लागेको कारणले चाहिँ आज जेनजीहरूको एकता नभएको कारणले चाहिँ त्यो सिंहदरबारमा त्यो दृश्य देखिया हो।
देख्नु भएन, महेश बस्नेत जहाँ पुग्छन् त्यहाँ जेनजीहरू असुरक्षित छन् भन्ने हल्ला आइरहेछ। एमाले कार्यकर्ताहरूले जेनजीमाथि कुट्नेदेखि हातखुट्टा भाँच्नेसम्म काम गरे भन्दै गर्दा सरकारले ती पात्रहरूलाई निगरानीमा राख्नु पर्दैन?
यो सरकार त सुशीला कार्की सरकार त एमालेको कार्यकर्तादेखि थुर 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 डराएर कामेको अवस्था छ। हेर्नुहोस्, हामीले पटक पटक कार्यक्रम गर्दा एमालेसँग जुत्दाखेरि चाहिँ एमाले कार्यक्रम गर्न पाउने, हाम्रो कार्यक्रमलाई रोक लगाउने यो सरकारले गरिरहेछ। त्यसैले म के भन्न चाहन्छु भने पार्टीको, एमाले पार्टीको यति कार्यकर्ता छ, यति सक्रिय छ, यो कार्यकर्ता भोलि निस्क्यो भने भोलि मेरो पनि घर बाल्छन् भनेर डरै डरमा पार्टीको कार्यकर्ताको डरै डरमा चलेको सरकार भनेको सुशीला कार्की सरकार हो। किनकि यो इतिहासकै बलियो हुनुपर्थ्यो।
लुते भयो।
आन्दोलनको जगमा, रगतको जगमा बनेको सरकार त यसलाई के को डर के को भर? दोषीलाई कारवाही गर्नु पर्थ्यो, गोली हान्नेलाई कारवाही गर्नु पर्थ्यो। र यहाँ के देखियो, जेनजी सिद्धे अब बलियो भनेको पार्टीको कार्यकर्ता हो, यिनीहरूको त तल्लो तहसँग सङ्गठन छ, भोलि त चाहिँ यिनलाई समात्यो भने भोलि मलाई नै अप्ठ्यारो पर्छ भन्ने डरै डरमा सुशीला कार्की सरकार भएको कारणले चाहिँ एमाले सुरक्षा पायो, जेनजीले चाहिँ गिरफ्तार पायो, दमन गरिरहेछ। अब तपाईँको कस्तो नालायक सरकार, कति कायर सरकार, सडकमा जनताले चाहिँ तपाईँको कार्यक्रम गर्न नपाउने रे। कि यो देशमा सङ्कटकाल घोषणा हुनु पर्यो, सिडिओबाट स्वीकृति लिएर आन्दोलन गर्नु पर्यो रे। त्यस्तो हुन्छ लोकतान्त्रिक सरकार? यो जेनजी सरकार, यो जेनजीको आन्दोलन भनेकै युवाले बोल्न पाउनु पर्यो, युवाले सडकमा आफ्नो माग राख्न पाउनु पर्यो, शान्तिपूर्ण आन्दोलन गर्न पाउनु पर्यो भन्ने किसिमले चाहिँ हिजो केपी ओली सरकार लहटे होइन। अनि यो सुशीला कार्की सरकार पनि केपी ओली सरकारभन्दा अझै बढी तानाशाहमा जाने भन्ने बित्तिकै सुशीला कार्की सरकारको हविगत पनि राम्रो देखिया छैन। हेर्नुहोस्,
अब भट्टाभट जेनजी लिडरहरू पक्राउ नगरे एमाले कारवाही गर्ने, ट्र्याक्टरमा हालेर समेत बुझाउने सम्मका अभिव्यक्ति आउँदा सरकार चुप लाएर बस्छ होइन त्यसमा?
यो सरकार त पार्टीको कार्यकर्तादेखि थुर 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 भएको छ। त्यसैले यो सरकारले तुरन्त राजीनामा दिनुपर्छ, सक्दैन भने हामीलाई दिनु पर्यो, म चलाउँछु, हामी जस्ता युवाले चलाउँछन्। र जेनजीले महाभुल कहाँ गरे भन्दाखेरि चाहिँ त्यो प्रधानमन्त्री खोज्ने बेला जेनजीहरू चाहिँ सुशीला कार्कीको फोटो राखेर चाहिँ ल यही हुन्छ भनेर 2/3 बहुमत मतले पास गरे रे होइन। त्यो बेला चाहिँ सरकार म चलाउँछु भन्ने दरो हारे जेनजी युवा पुस्ता, चाहे मिराज ढुङ्गाना होस्, चाहे त्यो लगायत अरू मान्छेहरू होस्, कहाँ थिए यिनीहरू? अनि अहिले त्यो सिंहदरबार जेनजी सरकारको चाहिँ कब्जामा हुनुपर्ने, अब अहिले त्यही सिंहदरबारमा अधिकार माग्न जानु परेछ, त्यहाँ लाठी खानु परेछ, लात खानु परेछ, पुलिसको कुटाइ खानु परेछ। त्यसैले म के भन्न चाहन्छु भने जेनजीहरू गलत बाटोमा हिँड्नु भएको छ, तपाईँहरू बाटो सुधार्नुहोस्। अगुवा जेनजी मात्रै नभएर लाखौँ लाख जेनजीहरू राजाको पक्षमा खुलिसकेका छन्, राजा चाहियो भनेका छन्। अब तपाईँहरू सिंहदरबार सुशीला कार्कीको चाहिँ निवास जाने होइन, अब निर्मल निवास जाने, राजालाई गुहार्ने, देश बचाउँ भन्ने, देश बचाउने, देश बचाएपछि जेनजीहरूका माग पनि पुरा हुन्छन्।
होइन, जस्तो त्यो सुशीला कार्कीले शपथ खाँदै गर्दा केही जेनजीका नायक हौँ भन्ने स्वघोषित, उनीहरूले कुनै नेतृत्व गरेको पनि थिएन, जेनजी विद्रोह रिभोल्युसनको सडकका कमान्डर पनि थिएन, स्वघोषित भए या परिचालित भए या हिम्मत गरेर देखा परे उनीहरूकै ठाउँमा छ। तर आमा भनेर खुट्टा धोक्दै थिए नि, आमाले किन सन्तानप्रति मातृत्व जागृत गर्न सकिनन् त अहिले सुशीला कार्कीले?
होइन, प्रधानमन्त्रीको सत्ताको मोह जाग्या हो सुशीला कार्की सरकारमा, दम्म जाग्या हो। त्यसैले उहाँले चाहिँ कार्यकर्तादेखि डराएर जेनजीहरूलाई पेल्ने काम गरिरहनु भएको छ, त्यो उहाँले आफ्नो खुट्टा आफैले बन्चरो हान्ने काम गरिरहनु भएको छ। त्यसैले म के भन्न चाहन्छु भने यो सुदन गुरुङ जस्तो मान्छे किन अगाडि छ अरे भन्दाखेरि चाहिँ मिराज ढुङ्गाना जस्तो मान्छे लुकेको कारणले, मिराज ढुङ्गाना जस्ता जेनजीका अगुवाहरू जसले चाहिँ जेनजी आन्दोलनको चाहिँ कन्सेप्ट तयार गरे, त्यो अगुवाहरू जसरी अहिले आज कालोपट्टि बाँधेर चाहिँ उहाँ सिंहदरबार आउनुभयो नि, त्यसै गरी 23 र 24 गते आउनु पर्थ्यो नि त। किन लुके, किन भागे? त्यो बेला पाइएन, नपाइएपछि अब चाहिँ एउटा चाहिँ पानी बाँड्ने सुदन गुरुङ जस्ता मान्छे अगुवा भएर आए, देखेकै कुरा हो। त्यसै अब अहिले सबै कुरा सकिएपछि अब यो सरकार त दलको हाइज्याकमा परिसकेको छ, विदेशीहरूको हाइज्याकमा परिसकेको छ। यो सरकार त अब जेनजीको पक्षमा छैन, यो सरकार छैन, किनकि मरेको संविधान यही सरकारले बिउतायो, भाएको राष्ट्रपतिलाई बलियो यही सरकारले बनायो। दलहरूका चाहिँ यो चाहिँ मैले भने राष्ट्रिय सभाको चुनाव गराउनु यो सरकार बनायो र
उहाँहरूको कामै चुनाव मात्रै गराउने रे। त्यत्रो 5 अर्ब बजेट छुट्याइसके, 3 लाख जति सुरक्षाकर्मी तैनात गर्ने त सिफारिस भइसकेको छ नि, होइन र?
त्यही भएर त यो सरकार गलत बाटोमा गयो, दलको इसारामा नाच्यो, संविधानको इसारामा नाच्यो। मैले भने नि यो जेनजी विद्रोहले जुन दिएको शक्तिलाई यो सरकारले बुझ्न सकेन र यो सरकार जेनजी विपरीत गइरहेछ। जेनजी पुस्ताको शक्ति कहिले पनि घट्दैन। जेनजी पुस्ताको शक्ति साँच्चीकै जाग्यो भने त्यो 23 र 24 गतेभन्दा अझै यसले विकराल रूप लिन्छ। हेर्नुहोस्,
होइन, अब के जाग्ने, जेनजीहरू त सबै जेलमा हुने भयो नि। जस्तो यो विश्वको त नेपालमा मात्रै यो काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो देखिन्छ। क्रान्तिकारीहरू होइन, जसले एउटा परिवर्तनको सम्भाग भएर विद्रोह गरे, भ्रष्ट तानाशाह शासकहरूलाई किसिमले खेदेका पनि थिए, विजेताहरू नै जेलमा जाँदैछन् भनिसकेपछि कहाँ छन् जेनजी अब?
होइन भने यो सुशीला कार्की सरकार बनाउनु नै जेनजीले गल्ती गर्यो नि त, यो मरेको संविधान मान्नु नै जेनजीले गल्ती गर्यो नि त। यो जेनजीहरू अगुवाहरूले भनिरहेको थियो त, यो संविधानको हामी चाहिँ संशोधन गरेर यसको कानुन मान्छौँ भन्ने कुरामा जेनजी गइसकेपछि त्यो बेला जेनजीका अगुवाहरू किन डराएका, मै हो भने अगुवा किन लुकेका? त्यस कारणले के हो भने जेनजी कतिलाई थुन्ने, घरै पछि जेनजी छन्। मैले भने जेनजीको कुनै अगुवा हुँदैन, जेनजी भने एउटा पुस्ता हो, त्यो पुस्ताको शक्ति कहिले घट्दैन। यहाँ अहिले यो सुशीला कार्की सरकार भ्रममा परिरहेछ, केही जेनजीहरू समातेर थुनिदिएपछि जम्मै मत्थर हुन्छ भन्ने कुरा सोचिरहेछ नि, त्यो गलत हो।
होइन, अब दलहरू राइज भइसके, एमालेहरूले थिचिहाल्छन् नि जेनजीहरूलाई, देख्नु भएन जहीँ तहीँ
होइन कुरै त्यो सक्दैन, त्यो सक्दै सक्दैन। जेनजी फेरि ज्वालामुखी भएर निस्किन्छ।
त्यत्रो भोलिन्टियर फोर्स एमालेको देख्नु भएन, महेश बस्नेतहरू जहाँ पनि गएका छन्, जेनजीहरू लखेटेका छन्, उस्तै परे हातपात गरेका छन्। हिजो पनि एउटा चेलीको हात भाँचियो कैलालीमा भन्ने न्युजहरू आइरहेछ। भनिसकेपछि अब एमालेलाई जेनजीले छुन सक्छ?
अब एमालेलाई जेनजीले छुन सक्छ भनिरहँदाखेरि एमाले अहिले पनि गुन्डुमै छ, कुरा बुझ्नुभयो नि। एमालेमा ठुलो डर त्रास छ, त्यस कारणले चाहिँ एमालेका केही कार्यकर्ताहरू होलान्, उसको पार्टीको कार्यकर्ता होलान्, पार्टी बचाउमा लाग्लान्, नेता बचाउमा लाग्लान्। तर जेनजी पुस्ता भनेको चाहिँ हरेक घरै पछि जेनजी पुस्ता हुन्छ क्या, कुरा बुझ्नुभयो नि। जेनजीको फेरि जागरण आयो भने यो ज्वालामुखी जस्तै हुन्छ, भुइँचालो जुन 72 सालको आयो नि त्यस्तै हुन्छ। त्यस कारणले जेनजीको शक्तिलाई चाहिँ अब सिद्धियो तुइयो खतम भयो भन्ने नजरअन्दाज कसैले पनि नगरौँ, किनकि यो शक्ति सधैँभरि सञ्चित भएर बसेको हुन्छ। केही अब 2 महिना त पनि यो सरकार बनेको हो होइन। एमालेको चाहिँ पार्टीको कार्यकर्ताको चाहिँ रवाफ देख्दैमा जेनजीहरू हारे सिद्धे भन्ने गलत बाटोमा गलत सोचमा राज्य जानुहुन्न। यहाँ द्वन्द्व गृहयुद्ध हुने खतरा देखिएको छ।
अनि जेनजीहरूले पनि त एमालेमाथि प्रतिशोध राख्ने होइन नि त, दलमाथि किन प्रतिशोध राख्ने? ए आफूले बनाएको सरकार कमजोर भएर त जुन जुनलाई अपराधीको ट्याग लागेको छ, हत्याराको ट्याग लागेको छ, उनीहरूलाई छोड्यो, दलमाथि निषेध गर्न पाइन्छ र जेनजीहरूले?
होइन जेनजीहरूले दलमाथि निषेधको कुरा होइन, जेनजीहरूले चाहिँ जेनजीको आन्दोलनमा गोली हान्ने त्यो बेला एमाले सरकार थियो, एमालेको नेतृत्वमा सरकार थियो, काङ्ग्रेसको गठबन्धन थियो।
एमाले कार्यक्रम गर्न नपाउने अब त्यसो भए?
अब अहिले काङ्ग्रेस एमाले माओवादी माथि किन जेनजीहरू खनिरहेछन् भने यो शीर्ष नेताहरूले अकुत पैसा भ्रष्टाचार गरिराखेको, घरमा त्यत्रा चाहिँ पैसा डढेको, एमालेको पैसा डढेको, माओवादीको पैसा डढेको होइन, अनि जनताको आवाज बन्द गरेको, विदेशीको दलाली गरेको, यो सबै कुराहरू प्रमाण काण्डै काण्डले चाहिँ सबै ध्वस्त भएको चाहिँ यी पार्टीहरू यो व्यवस्थादेखि वाक्क लाएर चाहिँ जेनजी पुस्ताहरूले चाहिँ अब यी आउनुहुन्न भन्ने किसिमले जान खोजेको। तर म के भन्न चाहन्छु भने जेनजी पुस्ताले अहिले जुन दल दर्ता गर्ने जुन होडबाजी गरिरहेको छ नि, त्यहाँ चाहिँ गल्ती गर्यो। अहिले जेनजी पुस्ताले दल दर्ता गर्ने नै होइन, मिनाज ढुङ्गानाले चुनाव चाहिँदैन पनि भन्ने, दल दर्ता पनि गर्ने।
केपी ओलीकै आयो नि त लोजिक त, केपी ओली पनि चुनावमै भाग नलिने भन्ने, निर्वाचन आयोगमा दल दर्ता गर्न मिल्ने।
अब त्यस कारणले मैले भन्न खोजेको चाहिँ यो सरकारलाई अहिले चाहिँ तानाशाह बनाउने काम यी सबैले गरिरहेछन्। जेनजीको त्यत्रो चाहिँ शक्ति, जुन शक्तिले चाहिँ भयभरका नेताहरू भाग भाग भए, हेलिकप्टर खोज्ने कि बस खोज्ने कि कहाँ जाने के गर्ने कस्तो अवस्था थिए, कति लुकेर चाहिँ 15 दिनपछि निस्के, होइन, त्यो शक्तिशाली जेनजी पुस्ताहरूको शक्ति अझै कायमै छ। केही मान्छे अगुवाहरू चाहिँ कहाँ कहाँ गयो होला, के के गऱ्यो होला, त्यसलाई हेर्ने होइन। जेनजी पुस्ताको शक्ति हरेक घरमा छ।
होइन, अब त्यो जेनजीहरूले नै बनाएको सरकार हो। जुन सुशीला आमा भनेपछि जेनजीहरू सन्तानै होलान् प्रधानमन्त्रीका, तिनीहरूले ज्ञापन पत्र लिएर बुझाउन जाँदैमा के त्यो भाड भैलो हुन्थ्यो? सुशीला कार्कीलाई गलताएर बाहिर निकाल्थे, बम बारुद हतियार बोकेर गएको थियो त सिंहदरबार बालुवाटार छिर्नै नपाउने।
अब दलले इलिगल मानेको सरकार हो यो, दलहरूले, जुन हिजोको दलहरूले, संविधानले पनि इलिगल मानेको सरकार सुशीला कार्की सरकार। अब यही दलको पिछा पर्नु, यही दलको पछाडि लाग्नु सुशीला कार्की सरकारले गलत गरिरहेछ। त्यसमा हामीले के भन्न खोजेका छौँ भन्दा चाहिँ सुशीला कार्की सरकार संविधानको हिसाबले इलिगल, संविधान मर्यो भने लिगल, संविधान बाँच्यो भने इलिगल, होइन त? अनि जेनजीहरूले चाहिँ यो हाम्रो सरकार भनेर सिफारिस गरे, तर विडम्बना त्यो सरकार दलको मात्रै देखियो। सुशीला कार्की सरकारले, सुशीलाले के, सुशीला अब अहिले चाहिँ हाल प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पहिला पूर्व प्रधान न्यायाधीश पनि हो। उहाँलाई यही दलहरूले महाअभियोग लगाएर सम्पूर्ण कुरा हरण गराएर छोडिदिएको होइन, कारबाही गरेको होइन, होइन?
हो।
त्यतिसम्म चाहिँ उहाँलाई सिद्धाउने प्रयासमा लागेको यो दलहरू बचाउन फेरि सुशीला कार्की सरकार लाग्नु भनेको के उहाँ दलबाट परिचालित हो र? त्यसैले म के भन्न चाहन्छु भने सुशीला कार्की सरकारले बाटो बिराउनु भयो, अब तपाईँले सरकार छोड्नुहोस्, किनकि नत्र जेनजीको यो शक्तिको आक्रोशमा तपाईँको सरकार टिक्नेवाला छैन।
होइन, अब सुशीला कार्कीले सरकार छोडेर ओली देउबाहरूलाई नै बुझाउन्, बुझाउने संसद बिउताउने त अब।
होइन, जेनजीलाई बुझाउने, जेनजीलाई बुझाउने। सुशीला कार्की सरकारले जबसम्म भ्रष्टाचारले कारवाही गर्दैन, जबसम्म हत्यारालाई कारवाही गर्दैन, जबसम्म जेनजीहरूलाई चाहिँ समेट्दैन, होइन, यो सरकार किन बन्यो त? यो सरकार चाहिँ त्यो जेनजीको आन्दोलन दबाउनेलाई थुन्नको लागि, कारवाही गर्नको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि, जेनजीको माग त यही हो नि, र व्यवस्था फाल्नको लागि। जेनजीको माग व्यवस्था फाल्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, सङ्घीयता फाल्ने, नेपो बेबीहरू जुन भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका तिनका छोरा नातिहरूको सम्पत्ति छानबिन गर्ने, त्यसको लागि चाहिँ भएको आन्दोलन हो नि त यो, होइन? यही संविधान राख्ने, यही व्यवस्था कायम गर्ने, यही नेताहरू कायम गर्ने, अनि राष्ट्रिय सभाको चुनाव गराउने, अनि त्यो चाहिँ प्रतिनिधि सभा विघटन गर्ने, सभामुखसँग मिटिङ गर्ने,
सभामुख त सुरक्षाको रवाफमा हिँडिरहेछन् नि।
सुन्नु मैले भनिरहेको छु। अनि यही चाहिँ पूर्व प्रधानमन्त्री हैसियत भएका मान्छेलाई सुरक्षा दिने, अनि यही पुराना दलसँग मिटिङ बस्ने, अनि यही पुराना दललाई बोलाएर चुनाव गराएर, अनि त्यो चुनाव गराएर यही दललाई ठुलो बनाएर फेरि भ्रष्टाचार गर भनेर चाहिँ गर्नको लागि बनेको सरकार हो र यो, त्यो त होइन होला। सुशीला कार्की सरकारको काम कर्तव्य के त?
होइन, सेना अनि अहिले सडकमै हो कि त्यो केही जेनजी सिंहदरबार पुग्दैमा सेना निस्किहाल्नु पर्ने हो? अहिले त सेना ब्यारिकेड तयार गर्न फुत्त निस्किन्छ। अघोषित रूपमा सेना सडकमै छ कि यो सरकारले फेरि परिचालन गरिहाल्छ दुई चारजना जेनजीबाट डराएर?
अब यो सरकार त जेनजीको आन्दोलनदेखि कतिको डराएको छ भन्ने कुरा त हामीले आन्दोलन गर्दा त तपाईँको चाहिँ दसौँ हजार प्रहरी परिचालन गर्छ। आन्दोलनदेखि डराउने सरकार, जनताको चाहिँ आवाजदेखि डराउने सरकार भनेको त्यो अत्यन्त तानाशाह, त्यो निरङ्कुश र त्यो सत्यानाशी सरकार हुन्छ। हेर्नुहोस्, होइन, त्यो भनेको चाहिँ ठुलो गल्ती गरेर त्यसले चाहिँ सुरक्षाकर्मी परिचालन गर्ने हो।